नमस्ते साथीहरू, आज म फेरि हाम्रो नयाँ शीर्षकमा एउटा पद्य कविता लिएर आएको छु र कृपया सबैजनाले सुनिदिनु होला भन्ने अपेक्षा गर्दछु।
मेरो शीर्षक कविताको शीर्षक रहेको छ अज्ञानता।
मन परेमा उपयुक्त प्रतिक्रिया दिनुहोला। हाम्रो थाहा थिएन यो अपवित्र पर्यावरण, न त खोजेको नै थिएँ कुनै किसिमको शरण, चिनेका थिएनन् मैले यो गहिरो दुनियाँ, सज्जन शुद्ध र सरलताले केही हुँदैन यहाँ। मलाई थाहा थिएन यो अपवित्र पर्यावरण, न त खोजेको नै थिएँ कुनै किसिमको शरण, चिनेको थिएन मैले यो गहिरो दुनियाँ, सज्जन शुद्ध र सरलताले केही हुँदैन यहाँ। नचिनेर पर्यावरणलाई भाका फुलाएछन्, नचिनेर पर्यावरणलाई भाका फुलाएछन्, त्यसमै अल्झिएर मूल बाटो पो भुलेछन्, त्यसमै अल्झिएर मूल बाटो पो भुलेछन्। विशाल भूल रहेछ पर्यावरणलाई ननिहाल्नु, विशाल भूल रहन्छ पर्यावरणलाई ननिहाल्नु, हेर्दा स्वच्छ देखिने कीटाणु मिसिएको पानी पिहाल्नु, हेर्दा स्वच्छ देखिने तर कीटाणु मिसिएको पानी पिहाल्नु। शपथ सिकाउँछ यो पर्यावरणको पानीले, शपथ सिकाउँछ यो पर्यावरणको पानीले, अब निम्तिने छैनन् सङ्कट स्वयंको बानीले, नाङ्गो आँखाले चिटिक्क र पवित्र देखिने कुवा, हरियो देखिने तर सुकेको यहाँको बिरुवा। शपथ लिनु छ अहिलेकै यस शुभमा, शपथ लिनु छ अहिलेकै यस शुभमा, गर्ने छैन भूल राख्ने छैन अपेक्षा कुनै लोभमा, गर्ने छैन भूल राख्ने छैन कुनै अपेक्षा लोभमा, निरन्तर इमान्दारिता र कौशलतालाई अँगाल्नु छ, निरन्तर इमान्दारिता र कौशलतालाई अँगाल्नु छ, ज्ञानेन्द्रियले स्पर्श गरेका कतुतहरूलाई लतार्नु छ, ज्ञानेन्द्रियहरूले स्पर्श गरेका कतुतहरूलाई लतार्नु छ, माता पिताको सङ्घर्षलाई शिरमा चढाउनु छ, निरन्तरको दुःखको इज्जत बढाउनु छ। अल्झिनु छैन कुनै अपवित्र वस्तुमा, अल्झिनु छैन कुनै अपवित्र वस्तुमा, गुमाउनु छैन स्वाभिमानलाई सस्तोमा, आफ्नो मूल कर्ममा आमा सम्झी खट्नु छ, आफ्नो विशाल लक्ष्यमा स्वयं आफै डट्नु छ, प्रतिज्ञा गर्नु छ कुनै खराबी गर्ने छैनन् हात, प्रतिज्ञा गर्नु छ कुनै खराबी गर्ने छैनन् हात, एक्लै दगुर्ने साहस गर्नुपर्छ आवश्यक छैनन् अपवित्र साथ, एक्लै दगुर्ने साहस गर्नु छ आवश्यक छैनन् अपवित्र साथ, स्वार्थीहरूलाई विशेषज्ञ ठान्नु छैन, स्वार्थीहरूलाई विशेषज्ञ ठान्नु छैन, उचित निर्णय गर्न सकु झटारो हान्नु छैन, उचित निर्णय गर्न सकु झटारो हान्ने छैन। मलाई अल्झाउने कीटाणु जन्मे विधिबाटै मार्नेछु, मलाई अल्झाउने कीटाणु जन्मे विधिबाटै मार्नेछु, मलाई चलाउने स्याल जन्मे कुल्चाएरै टाल्नेछु, असफलता प्राप्त भए पनि पाइला अझै चाल्नेछौँ, उचित रणनीति अपनाई आफ्नो शक्ति पाल्नेछौँ। र आजलाई यति नै राख्छु र बाँकी अर्को भिडियोमा अर्को कवितामा राख्नेछु। धन्यवाद।